झरेर खुट्टामा लाग्छ।
ए खुट्टा चाहिँ
अब चाहिँ भालु खोलाको पानी धरान 15मा जाँदैछ।
ठुलो ढुङ्गा लाउनु पर्छ।
मेयर साहबले अब आवाज दिन्छ पानी।
बिस्तारै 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 यता।
बिस्तारै मेयर साहबले पानी
अरू ढुङ्गा उताबाट ल्याउनु।
अब चाहिँ धरान 15मा फाइनली पानी जाँदैछ। यसरी आइरहेको है। मेयर साहबको गीत आइहाल्यो नि त, जिन्दगीलाई धुलो सम्झे धुलो। पानी अब चाहिँ पानी। अब चाहिँ पानी धरान 15मा धरान 14बाट यो भालु खोलाबाट जाँदैछ।
यिनीहरू हुनुपर्छ कि प्लास्टिक भयो, प्लास्टिक लाउनु पर्छ।
दत्ता दाइ यता मेयर साहब के भन्नु? मेयर साहब
कोही मान्छे चाहिँ यता भल खोलिदिने, यता खोलातिर लगाइदिने भनेर भनिदिनु। अब भोलि यहाँ हामी आउँदैनौँ होइन, 11 बजी तल हुन्छ।
यहीँ पनि चाहियो नि त ढुङ्गा त। अब
प्लास्टिक चाहिँ ल्याउन, प्लास्टिक चाहिँ ल्याउँ। प्लास्टिक ल्याउनु, ठुलो ढुङ्गा चाहिँदैन क्या, यो पहिरो जाने अहिले बाढी आउने होइन के होइन।
यो दुलोको पुच्छे कि जस्तो लाग्यो त।
होइन, अब गइसक्यो, पानी थुप्रो छ नि त।
दुलो पनि अलिअलि
प्लास्टिक अलिकति कहाँसम्म छ त्यसको?
यस्तो सुइँ मात्रै
भरिएर गयो।
अब यो त जान्छ, गएन भने त यहाँ पहिरो जाँदैन।
भरिएर गयो। जुत्ता यता सानो छ। अब म यहाँ माथिबाटै गयो त पानी त।
यहाँ यस्तो छ नि त, त्यो तल झार्नु त्यहाँ माथि लगेको त
कि पर कि बन्द गरेको छ पर, कि बन्द गरेको छ त? पर खोलेको छैन कि बा?
कि त्यो झार्दिने दाजु, त्यो झारिदिउ न त उसो भन्नु। यसलाई माथि लाने भन्छ।
हो, यो भन्दा तलको भयो हो।
यो भन्दा
झार्नुभन्दा यसलाई अलिकति तानिदिनु।
होइन, अग्लो छ नि त।
होइन, हुन्छ, बराबर नगर्दा पनि हुन्छ। हो यहाँ।
अब।
ल अब बाँधिदिउँ ल मजाले।
यस्तो बनाइहाल्छ
डबलको बनाइदिनु भएको भए हुन्थ्यो।
बाँध्नुपर्छ।
डबल।
बाँधिदिन्छु यो पाइपलाई होइन, हुँदैन, यो पानीमै डुबेर बस्दा केही हुँदैन क्या।
यो अलिकति झोलियो कि
अब यो
होइन, डबल गर्नु अनि घुमाइदिनुपर्छ तलबाट, बराबरी बराबरी बनाउनु नि।
देशको विषय लु
होइन, यस्तो क्या, यसो होइन, तलबाट निकाल्नु।
लु जोडीमा
खाँदै खाँदै गरौँ न।
यो एकछिन ल, यो ढुङ्गा अझै लानुपर्छ, सकिन्छ? त्यहाँ सघाउनु त एकजनाले अरूलाई।
सेउती खोलाको सबैभन्दा माथि
ए खुट्टामा अर्को
यो
सेउतीको सिरान, सेउतीको सिरान।
ए
सेउती खोलाको सबैभन्दा माथिल्लो पानी
अँ त त्यो केले अड्काइरहेको छ हेर्नु न तल।
रोज
त्यो ठुलो छ र त्यसको साइड मात्र ठुलै छ।
उपभोक्ताको
हाम्रो जेसिबीले पनि उल्टाउनु सक्दैन। ल अब चाहिँ हुन्छ हुन्छ हुन्छ।
ठुलो ढुङ्गा अब सबै
यहाँ स्वतन्त्र उम्मेदवार
खिच्नु पर्यो अब ढुङ्गाले।
ल होइन, ढुङ्गाले उठाउँछ,
सुनसरी तहबाट
पहिले यहाँ उता माथि पानीको धार
समीर तामाङ हुनुहुन्छ।
ठुलो
ल अब त्यहाँनिर एउटा ढुङ्गा लगाउनु, त्यसैले यहाँ
उहाँ पनि यो पानी ट्याङ्कीको लागि प्रतिनिधि सभाको लागि चाहिँ सुनसरीबाट चाहिँ प्रतिवादी हुनुहुन्छ।
जान्छ होला है, पुलिङ गर्दा भइहाल्छ।
यहाँ उहाँलाई देखिरहनु भएको छ प्रतिवादी उम्मेदवार। र त्यसरी हामीसँग हुनुहुन्छ प्रदेश
त्यो तल तल
भएको
ढुङ्गा चाहिन्छ अब, ढुङ्गा चाहिँ पास गर्नु।
ल ढुङ्गा चाहिन्छ अरे, अलिक राम्रो राम्रो ढुङ्गा।
माथिबाट त यताबाट
सानो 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 अरे
अब चाहिँ धेरै पानी यो छिप्क्यो, धेरै पानी यसबाट गयो।
अब हेर्नु है,
सानो यो
हामी बसेकै ठाउँको पानी है, हामी चाहिँ भाग्दैछौँ बिस्तारै।
ल समीर भाइ
पानी घट्दै आयो,
अब
सबै त लानु नि त सकिँदैन।
पानी उता भागिसक्यो।
यो चाहिँ सेउती शिर है, सेउती शिर,
सेउती शिर, सेउती खोला,
शिवझट्टाको फेद सेउती शिर।
शिवझट्टाको फेद सेउती शिरबाट धरान 15मा यति साङ्लो पानी जाँदैछ, पानी जाँदैछ, यति साङ्लो पानी,
सेउती शिर जम्मा यो ठाउँमा चाहिँ अगाडि छ। आजदेखि चाहिँ धरान 15 वासीहरूलाई यहाँको पानी सप्लाई गर्ने इन्टेकमा पानी लगाइरहेछ। पाइपहरू सबै मेन लाइनमा डिस्ट्रिब्युसन लाइनमा जोडिसकेको आजदेखि चाहिँ उहाँहरूले सहयोग गरेर
यत्रो ठुलो पानी त कहाँ जान्छ? सेउतीको शिर, सेउती
ठुलो छ नि त, ठुलो छ। दाजु यता दिनु त, हातैले गर्न सक्छु।
कमाने सेउती शिर, सेउती शिर।
यता ल्याउनुहोस्। बन्चरोले कर्कलो काटे जस्तो भयो। हातले गर्ने हो क्या?
त्यहाँ पनि हामी देख्न सक्छौँ।
आइडिया राम्रो छ, जति छ त्यति चाहिँ काटेको। हाम्रो फुर्बाजी चाहिँ नि अब आज अलिकति उहाँको प्रशंसा गरौँ ल, एकछिन एकछिन। हाम्रो फुर्बाजी यता आउनु न,
ओ फुर्बा सर,
अब हाम्रो एकछिन त्यो तपाईँलाई आउँदैन रहेछ, उम्मेदवारलाई आउँदैन रहेछ, आफ्नो आफ्नो मेलो हुन्छ कि अब खै। हाम्रो फुर्बा चाहिँ उहाँ है,
पूर्व शेर्पा।
फुर्बु शेर्पा उहाँ अत्यन्तै के अरे मेहनती श्रमदाताहरूमध्ये हुनुहुन्छ। फेरि त्यसो भन्नु अन्यथा नहोस्, अरूको पनि थुप्रैको प्रशंसा मैले गर्नै पर्छ, सबैको हो। त्यसमध्ये पनि सबभन्दा धेरै काम गर्ने श्रमदाता चाहिँ उहाँ है। बिहानै माथि बिरुवामा पानी हाल्नु पुग्नेदेखि लिएर सर्दुको मुहान अर्को खोज्नेदेखि लिएर यो डाँडा काँडा सबै थाहा रहेछ। म होला फर्स्ट भनेको, म सेकेन्ड मात्रै भएँ। यो डाँडा काँडा चार्ने सबै थाहा हुने मैले त्यो प्रथम उपाधि उहाँलाई दिएँ। आज पनि हार माने, मलाई नसक्ने रहेछु मैले।
पहिलोचोटि हार्नुभएको होला तपाईँ।
यो खोला खोलीको सबै भेद पाउने चाहिँ उहाँ रहेछ। अनि उहाँ कस्तो मान्छे भने अत्यन्त मेहनती मान्छे है। तर उहाँ चाहिँ कस्तो भन्दाखेरि नि अलिकति सबैको एउटा ऊ चाहिँ हुन्छ। उहाँलाई मैले 5 केजीको ढुङ्गा ल्याउनु है भन्यो भने त्यसको पछाडि 0 थपेर 50को ल्याउनु होइन, खुसी लाग्छ। तर है त्यो चाहिँ कस्तो जस्तो पनि लाग्छ भने मलाई त्यो एकचोटि के गफै गफमा त अर्कै खालको भइसकेको, तर ठिकै छ। उहाँ चाहिँ झन्डै झन्डै त्यस्तो पनि लाग्छ क्या,
पहाडै उठाएर ल्याएपछि
अत्यन्त धेरै
पहाडै उठाएर ल्यायो नि त।
हाम्रो अत्यन्त
त्यहाँ त आयो सञ्जीवनी बुटी पनि आयो।
अरू पनि हुनुहुन्छ सबैजना है।
त्यो होइन, उसले पहाडै बोकेको छ नि त।
उहाँ खोजेको होइन, त्यसो भने ऊ त 6 फिटमा जान्छ, फेरि पानी त 6 फिटमा जान्छ, फेरि 6 फिटको बनायो फेरि 7 फिटमा जान्छ क्या,
हार्दैन। उता उता
न खोलाको पानी हार्छ न अर्को सम्पङ धरान पनि हार्छ, उस्तो उस्तै रहेछ नि मेरो सबै।
तर एउटा कुरा चाहिँ के सुने भने मैले अहिले खोला खोली चाहिँ मलाई देख्ने बित्तिकै डराउँछ अरे। अब यसले लाने हो भन्छ। अघि त्यो सुनेर हाँस्दा हाँस्दा
होइन,
हो त्यहाँ माथि हो, त्यसरी नै त्यति नै हो। अब यत्रो गहिरो भयो नि त, अब त प्रेसर
अब प्रेसर हुन्छ।
अब माथि गयो है,
अब मेन ठुलो पाइपमा अब मजा आउँछ त।
मुख्य मुख्य पार्टी त्योभन्दा अर्कै
यति हो।
फुलको मैले पछि देखेको
अब यो पानी पठाइयो। अब चाहिँ हामी ग्राहकको धारामै वितरण गर्छौँ र भोलि म चाहिँ ग्राहकको धारामा चेक गर्न जान्छु।
ल हेर्नुहोस् पुरा बन्द भयो यता। म बन्द
वितरण चाहिँ आजैदेखि हुन्छ,
आजैदेखि जान्छ,
सुरु भइसक्यो अब।
अब 15मा पानी कसरी खाने?
ल एकदम दर्शक,
अब पानी चाहिँ पाइप फुटाएर जम्मै यो त्यो बिग्रिएका पुराना पाइप छन् जम्मै पोचा
अब यो त फेरि टाइम लाग्छ नि त पुग्नलाई।
पानी पुग्नलाई
बोर्डको कर्मचारीको काम खुल्ला। अब जम्मै पाइप फुटाएर जम्मै अब फेरि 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 मान्छेले अब घर घर
यो पनि यहाँबाट
बिल उठ्छ धेरै।
होइन,
अब चाहिँ आयो पानी है। आम्मामामा, उता गयो क्या पानी? कता गयो?
सफा त आउँदो रहेछ।
हामी रङ साइडमा बसेको छ नि।
क्रस क्रस क्रस। यो चाहिँ धरानको सेउती सिरान छ। यहाँको पानी चाहिँ धरान 15 जाँदैछ। यो पानी गइसकेको छ यहाँ दुई तिनवटा पाइपमा। दर्शक बन्धु, हामीले भिडियो यहाँलाई ब्याक टु ब्याक जोडिरहेको छौँ। दर्शक बन्धु हेर्नु होला, सेउती खोलाको सिरानबाट पानी धरान 15 गइसकेको छ। मेरो साथमा हाँस्दै हाँस्दै जानुहुँदैछ।
हामी झन् गर्छौँ भन्ने एउटा।
ज्यूहरूलाई म एउटा सन्देश धरानमा पठाउन चाहन्छु। आज हामी स्वतन्त्र रूपमा यहाँ उभिएका छौँ र मैले गर्नुपर्ने र मैले सत्य र तथ्य बोल्नुपर्ने आज आएको छ दिन। हरेक विकासको लागि हामी भौतारिएर काम गरेका छौँ। 24 घन्टा हामी यो विकासको लागि अघि बढेका छौँ र हामी अहिले यो घडीमा पुगेको छ कि यहाँ हाम्रा तीनजना उम्मेदवारलाई मैले बोलाएर यहाँ हाम्रो पानी ट्याङ्कीमा आज मैझारोको दिनमा उहाँहरूलाई चाहिँ उपस्थित गराएको मैले हो। कारण किन भन्दाखेरि उहाँहरू हो पक्का स्वतन्त्र भनेको, अरू होइन, अरू डुप्लिकेट हो। भोट जित्छु भन्दै दुनियाँले एमालेमा बस्यो, के अरे म स्वतन्त्र भन्यो, काङ्ग्रेसमा बस्यो म स्वतन्त्र भन्यो, राप्रपामा बस्यो म स्वतन्त्र भनेर मिल्छ? यदि स्वतन्त्र हुनुपर्छ भने उसले पार्टीबाट राजीनामा दिनुपर्छ, 3 वर्ष लगातार 5 वर्ष लगातार सङ्घर्ष गर्नुपर्छ स्वतन्त्र बनेर, अनि मात्रै त्यसलाई स्वतन्त्र भनिन्छ। तर ऊ चाहिँ बागीमा उठ्छ भने त्यो स्वतन्त्र होइन, त्यो बागी हुन्छ भने स्वतन्त्र होइन। उनीहरू भनेको त दशौँ वर्षसम्म लडेर आएका, स्वतन्त्रमा लडेर आएका व्यक्तिहरू हुन्, यी मेरो भाइहरू हुन्। आज मैले उहाँहरूलाई नै हिजो म यो स्वतन्त्रको नगर अध्यक्ष हो, सुनसरी जिल्ला धरानको नगर अध्यक्ष हो र म यो नगर अध्यक्षले यो तीनजनालाई मनोनित गराएर उठाएर आज स्वतन्त्रको इज्जत राख्नको लागि उठाएको मैले हो। त्यसले म यति भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नझुक्किनु होला। उहाँको जार छ, उहाँ दुईजनाको लालटिन छ। आफ्नो आफ्नो ठाउँमा क र ख छुट्याउनुहोस्। लालटिन र जारभन्दा अरूमा भोट दिनु भनेको यो जार पानी खाने जार भोट दिनु भनेको त्यो कान्छी आमाको रगत खानु बराबर हो। यति लेखेर म भन्छु, यो मट्टी छोएर भन्छु, उहाँहरूलाई भोट दिनुपर्छ। तपाईँहरू नझुक्किनु होला। उनीहरूलाई दियो भने के हुन्छ, भोलि देश बन्छ। किन म यहाँ लिडरिङ गरिरहेको छु, मैले कस्तो दुःख गरेको छु त्यस्तै उहाँहरूलाई म दुःख गरेर पेलेर ल्याएर अहिले उठाएको मैले कसम खुवाएर गरेको छ, यो आमा धरतीलाई कसम खुवाएर गरेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ प्लिज प्लिज तपाईँहरूलाई चिन्नुहोस्, भोट दिनुहोस्। यो चाहिँ मेरो एकदम आग्रह छ र म सबैलाई मेरो बिन्ती छ, नमस्कार छ। आसेवारो आसेवारो, नझुकिनु होला। यो माटोको कसम म खुवाउँछु उहाँहरूलाई, तपाईँहरूले देख्नु होला। ए म माटोको कसम यसले पिर्छ। ल यति गर्दै म यो धेरै बोल्दिनँ, यो धेरै बोलेर हुँदैन। मान्छे चिन्नुहोस्, धेरै भाषण मिठो गर्नाले देश बिग्रेको छ, यो भाषण बन्द गरिदिनुहोस्।
श्रमदाता खोइ हाम्रो दिनेशजी, दिनेशजी, दिनेशजी जानु हो
सामान थन्काउनु जानुभयो।
ए तपाईँ के अरे ठिक छ, तपाईँ त्यहीँ बस्नु, केही छैन।
हुन्छ हुन्छ,
यसो गरौँ न, अब के गरौँ भने हाम्रो अब खासै श्रमदान अब यहाँ यो एरियामा अब आज यति त्यति नै हो है। त्यो पाइपहरू के केहरू म्यानेज गर्नु मात्रै छ। अब धन्यवाद चाहिँ भन्नुपर्छ होला है धेरैजनालाई, एउटालाई मात्रै दिँदाखेरि त हुँदैन। धन्यवाद ज्ञापन एउटा कार्यक्रम पनि हामी छिटै राख्दैछौँ श्रमदातालाई खानेपानीबाट। र अब यसो गरौँ, यता सुन्नु नि हौ, औ साथी हो,
हेलो साइलेन्स प्लिज।
यस्तो सुन्नुहुन्न र त म खासै बोल्नु मन लाग्दैन। हाम्रो माइक हराएछ क्या। ए दत्त दाई, दत्त दाई यता सुन्नु न, त्यो तपाईँ मान्छे यता आउनु नि।
ए भइहाल्छ,
बोलेको छैन म।
खोइ माइक चाहिँ
माइक त चाहिनै चाहिँदैन मेरो
भयो, त्यस्तो हुँदैन नि माइक, खोइ त्यो माइक प्रयोग गर्नुपर्छ। के हरायो,
म 10-15 मिनट पाइपुगेँ।
माइक छ।
ल्याउनु पर्यो नि। अनि यतिखेर यसो बोल्नुपर्छ होला नि। अब
सबैको हात अग्लो भएछ।
धेरै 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 काम गरियो, धेरै धेरै काम गरियो। सबैजनालाई धन्यवाद छ। हामीले 16 इन्चको इनलेट बनाएर चाहिँ नि अब त्यहाँ अब सबै खोलेर पनि हाम्रो प्रशस्त पानी गइराखेको अवस्था छ।
आउटलेट।
अब भोलिदेखि हाम्रो विधिवत रूपमै अब ग्राहकको धारामा जान्छ हाम्रो पानी। र यसरी खोला खोलीमा चाहिँ यत्रो धेरै पानी भइराखेको र अभाव भइराखेको सहरमा चाहिँ धेरै भयो। र त्यो चाहिँ यसपालि खासै त्यस्तो भएको छैन। अब हेर्नुपर्छ फागुन चैतमा चाहिँ के हुन्छ होइन, त्यसमा दुःखै हुन्छ होला अलिअलि। तर हाम्रो पम्पहरू अलिक राम्रै छ। अहिले सहरमा ट्याङ्कर चलेको छैन होइन, गुड न्युज त्यो छ।
नत्र ट्याङ्कर भनेको असोजदेखि नै चल्थ्यो, अहिले छैन। इन्टरकनेक्सनका केही प्रब्लमहरू छन्, ती कुराहरू हामी गर्छौँ। र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब म औपचारिक कार्यक्रमतिर त खै खासै त्यस्तो अब जाँदिनँ पनि, कता कता के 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 समारोहतिर बोलाउनुहुन्छ, खालि खोलाखोलीबाटै सन्देश मैले दिइराखेको छु। अहिले अलिकति समस्या यो तिहार र छठको कारणले गर्दाखेरि फोहोर मैला सङ्कलनमा अलिक ढिलाइ भएको जस्तो देखिएको छ, तर त्यो पनि लगभग लगभग मलाई लाग्छ आज सबैतिर उठ्यो होला। आज उठेन भने भोलिसम्म नै सबै कुरा भइसक्छ। नर्मल रूपमा हामी गइराखेको छौँ। र पानीको कुरा, खानेपानी र सरसफाइ, यो दुईवटा कुरा सम्बन्धित कुराहरू हुन्। अब पानी छैन भने हामी नुहाउन सक्दैनौँ, बाँच्न सक्दैनौँ। मलाई लाग्छ अब बिस्तारै धरानमा के अरे तरकारीमा पनि धरानवासी चाहिँ आत्मनिर्भर हुन्छन् होला, किनभने करेसाबारीमा तरकारी फलाउने मान्छेहरू जाँगरिला मान्छे धेरै छन्, तर पानी नभइसकेपछि अब कहाँबाट ट्याङ्करमा किनेर पानी छरेर त भएन बिरुवालाई करेसाबारीमा। त्यसले गर्दाखेरि म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको खाली जग्गाहरूमा पनि अब करेसाबारीमा चाहिँ यसो होइन सब्जीहरू पनि रोप्नुहोस्, कति थोक किन्ने हामीले है, केही कुरा त आफ्नै उत्पादन पनि गर्नुपर्छ भन्ने पनि हो। र त्यो गुड न्युज चाहिँ एउटा धराने जनतालाई छ। अब यो यत्रो एक्सेस भएको पानीहरू होइन हामीले फुल प्रेसरमा अब 15मा पनि पठाउँछौँ। 15मा पठाइसकेपछि तल 15को के अरे धाराको लागि के अरे उसको पानीको लागि हाम्रो चलाउने पम्पहरूले पनि अब रेस्ट पाउँछ है। अनि लाखौँको बिलहरू फेरि बचाउने हाम्रो चाहिँ नै सदा झैँ हाम्रो बाचा पुरा हामीले गर्नै नै पर्छ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दत्त दाईलाई, दिनेश राई, हाम्रो विष्णुजी, हाम्रो डिके सर है, हाम्रो पूर्वा, मैले अघि नै धन्यवाद दिइसकेँ, उहाँ अत्यन्त धेरै मेहनत गर्नुहुने, हाम्रो यता हाम्रो दाजु है, सबैजना, हाम्रो रामजी होइन, सबैजना यहाँ उपस्थित सबैजना, हाम्रो गोपालजी, सचेत धरानेमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सबैजनालाई यो ठाउँमा तपाईँहरूले मेहनत गर्नु आउनुभयो, जसको कारणले गर्दाखेरि आज हामीले ओभरफ्लो भएर त्यहाँनिर चाहिँ नि होइन छेल्ला बेल्ला भइन्जेल पानी सङ्कलन गरेर चाहिँ धरान 15मा पुऱ्याउँदैछौँ, पुऱ्याउन सफल भइसकेका छौँ। कनेक्सन पनि सबै भइसकेको छ। अब त्यहाँ कनेक्ट गरेर धारामा चेक गर्ने र उद्घाटन खालको एउटा भनौँ न एउटा सानो ऊ मात्रै बाँकी छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। र यहाँहरू सबैजनालाई धन्यवाद दिन सबैजना।
जय धरान, जय धरान।
हाम्रो दाजु यो चाहिँ मारिराख्नु।